कुन्जोसियोम गाउँपालिका बागमती प्रदेश अन्तर्गत ललितपुर जिल्लामा अवस्थित 6वटा स्थानीय तहमध्ये ग्रामीण क्षेत्रमा अवस्थित एउटा स्थानीय तह हो। ललितपुर जिल्लामा भए पनि यस गाउँपालिका मानव विकास सूचाङ्कमा धेरै पछाडि छ। त्यसैले यस गाउँपालिकालाई ललितपुरको कर्णाली भनेर पनि चिनिने गरेको छ। प्राकृतिक हिसाबले भरिपूर्ण र कृषि तथा पर्यटनको हिसाबले उत्कृष्ट मानिने यो गाउँपालिका अत्यन्तै सुन्दर तर विकासको पूर्वाधारमा पछाडि परेको छ। तामाङ जातिको बाहुल्यता रहेको यस गाउँपालिका 44.18 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। दक्षिण ललितपुरमा रहेको यस गाउँपालिकालाई 5वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। यस गाउँपालिकामा स्थानीय तहको दोस्रो निर्वाचनबाट कृष्णमान लामाको आगमन भएको 15 महिना पूरा भइसकेको छ। लामाको आगमन पश्चात अघिल्लो कार्यकालमा थालनी भएका योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ योजनाहरूको थालनी भएका छन्। गाउँपालिकाभित्रका सडकको स्तर उन्नति भएको छ। ग्रामीण भेगका केही स्थानमा सडक कालोपत्रे र केही स्थानमा ढलान भएका छन्। कार्यकालभरि आफ्नो क्षेत्रका मुख्य मुख्य सडकहरूको स्तर उन्नति गरी पक्की बनाउने अध्यक्ष लामाको योजना छ।
जब हामी यहाँ निर्वाचित भएर आइसकेपछि यहाँ पहिलाको निर्वाचित जनप्रतिनिधि साथीहरूले सुरु गर्नुभएका गाउँका महत्त्वका विषयवस्तुहरूसँग सम्बन्धित कार्यक्रमहरूलाई हामीले यो वा त्यो नभएर त्यो जनताकै लागि भनेर सुरु गर्नुभएको हो भन्ने हिसाबले स्वीकार गर्दै हामी त्यसलाई निरन्तरता दिएर हामी त्यसलाई चाहिँ अब अन्तिम रूप दिने तर्खरमा लागेका छौँ र नयाँ कामहरूको पहिचान गर्ने र त्यो समस्याहरू के के छन् र त्यसको समाधानको उपायहरू के के हुन सक्छन् भनेर हामी त्यसलाई चाहिँ छलफल, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू मार्फत सम्बोधन गर्नुपर्छ भनेर हामी त्यसलाई लिपिबद्ध गर्ने चरणमा छौँ अहिले। र त्यसमध्येमा अब अहिले हामी निर्वाचित भएर आइसकेपछि हामीले झन्डै झन्डै भौतिक रूपमा कुरा गर्ने हो भने हामी सडकलाई मध्यमार्गी सडक भनेर भन्छौँ हामी, त्यसको झन्डै 1.5 किलोमिटर जति सडक कालोपत्रे गर्न सफल भएका छौँ भने त्यही बाटोमा हामीले 900 मिटर जति चाहिँ ढलान गर्ने कार्यहरू सम्पन्न भएका छन्। र अघिल्लै सरकार हुँदाखेरि नै प्रदेश सरकारबाट सञ्चालित बिर्खेधारा दलचोकी शङ्खु सडक कालोपत्रे गर्ने योजना द्रुत गतिमा भइरहेको छ भने लेले चन्दनपुर जो दक्षिण ललितपुरकै सबैभन्दा पुरानो सडक हो, यसलाई चाहिँ निर्माण गर्नुपर्छ भनेर हिजो पनि प्रदेश सरकारले प्राथमिकतामा राखेको थियो। त्यही कुरोलाई चाहिँ हामीले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी पनि आफ्नो सेक्टरबाट लबिङमा लाग्यौँ र जसलाई अहिले प्रदेश सरकारको तर्फबाट बजेट विनियोजन भएर त्यसलाई टेन्डर प्रक्रियामा गएर सम्झौता गरिसक्यो र अब यसलाई निर्माणको क्रममा अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ हामी आगामी 3 वर्षभित्रमा यी तीनटा ठाडा बाटाहरू चाहिँ हाम्रो कालोपत्रे भइसक्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। अर्को एउटा पुरानो बाटो छ कतोन भन्ज्याङदेखि शङ्खु हुँदै भट्टेडाँडासम्म जोड्ने बाटो, त्यसलाई पनि अब हामीले हाम्रो ठाउँबाट त्यसलाई स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने चरणमा छौँ।
यस गाउँपालिकामा 17वटा सामुदायिक विद्यालय रहेका छन्। उपत्यकाबाट नजिक भए तापनि यो गाउँपालिकामा गुणस्तरीय शिक्षाको पहुँच अझै पुग्न सकेको छैन। नमुना विद्यालय निर्माण गरी गाउँपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्दै लैजाने जनप्रतिनिधिको योजना छ।
र अर्को भनेको यहाँको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यहाँको समस्या भनेको शिक्षा। हामीसँग जम्मा 17वटा विद्यालयहरू छन्, त्यसमध्येमा पनि 6वटा माध्यमिक विद्यालयहरू छन् र 3वटा माध्यमिक विद्यालयमा चाहिँ 12 कक्षासम्म अध्यापन गर्ने चलन छ, गरिरहेका छन्। र कुनै विद्यालय चाहिँ 5 कक्षासम्म सञ्चालित छन् भने कुनै विद्यालय 3 कक्षासम्म पनि सञ्चालित छन् र कुनै 8 कक्षासम्म सञ्चालित छन्। यिनीहरूको आफ्नै खालको समस्या हुने भएको भएर हामी यसलाई चाहिँ यो शिक्षाको गुणस्तर अभिवृद्धिको लागि के गर्न सकिन्छ, शैक्षिक उपलब्धि कमसेकम कसरी हासिल गर्न सकिन्छ भन्ने उसमा हाम्रो सरोकारवाला साथीहरूसँग छलफलकै क्रममा छौँ। र हामी शिक्षा ऐन भर्खर पारित गरेका छौँ र हामी अब यसलाई शिक्षा कार्यविधि बनाएर यो चाहिँ एउटा शैक्षिक हबको रूपमा पनि विकास गर्न सकिन्छ कि भनेर अब हामी यसलाई चाहिँ अलिकति छलफलको क्रममा छौँ। मलाई लाग्छ हामी अब आगामी मेरो कार्यकालभरिमा अब 3-4 वर्षभित्र चाहिँ यो नमुनाको रूपमा 2-4वटा मात्रै विद्यालयले किन नहोस्, त्यो चाहिँ नमुनाको रूपमा विकास गर्नुपर्छ भन्ने ध्येयका साथ हामी काम गरिरहेका छौँ। र भाइ बहिनीहरूको पढ्न पाउने हक अधिकारको सवालमा त्यो कुरोलाई पनि सुनिश्चितता गर्दै हामी चाहिँ एउटा नमुना विद्यालयहरू यहाँनिर छ है भन्ने खाले चाहिँ हामी गर्नुपर्छ। र वर्तमान स्थितिमा हेर्दा हामीसँग जनशक्तिको हिसाबले पर्याप्त शिक्षक साथीहरू हुनुहुन्छ, तथापि हामीले विषयगत शिक्षकहरूको व्यवस्था गर्न सकिरहेका छैन। त्यसको लागि पनि गाउँपालिका स्वयंले पनि लगानी गरेर अहिले शिक्षकहरूको व्यवस्था गरिरहेको छ र आगामी दिनहरूमा आवश्यक पर्ने अरू पूर्वाधारका सेक्टरहरू पनि हामी सल्लाह गरेर शिक्षालाई चाहिँ एउटा शैक्षिक हब, एउटा अनुसन्धान केन्द्रको रूपमा पनि विकास गर्न सकिन्छ यहाँ भनेर हामी लागेका छौँ भने यहीँबाट अब यसपालिबाट चाहिँ हामी सुरु गर्न लागेका छौँ। यहीँ कोन्जोसम अथवा हाम्रो गाउँपालिकाबाट उच्च शिक्षा अध्ययन गर्न जाने प्राविधिक सेक्टरको प्राविधिक धारतर्फको विद्यार्थी भाइ बहिनीहरू डाक्टर इन्जिनियरै किन नहोस्, हामी थोरै मात्रै भए पनि हामी उहाँहरूलाई प्रोत्साहन स्वरूप छात्रवृत्ति प्रदान गर्ने, अनि आइसिटीको सेक्टरलाई पनि त्यसै गरी प्रोत्साहन गर्ने र आगामी दिनमा चाहिँ कमसेकम यो गाउँ विकास समिति अथवा यो गाउँपालिकाबाट हामी उच्च शिक्षा अध्ययन गर्न जाने भाइ बहिनीहरूले पनि हामीलाई पनि केही सहयोग चाहिँ भएको छ है भन्ने कुरो महसुस गराउने पक्षमा छौँ।
यस गाउँपालिकाको प्रत्येक वडामा स्वास्थ्य चौकी सञ्चालनमा छन्, तर पनि नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउन खासै सकेका छैनन्। उपत्यकाबाट नजिकको ठाउँ भए तापनि स्वास्थ्यका हिसाबले बत्ती मुनिको अँध्यारो जस्तै बनेको यस गाउँपालिकामा विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन हुँदै आएका छन्। साथै मातृ शिशु कार्यक्रमलाई पनि विशेष जोड दिइएको छ।
प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरू छ, तर अब राज्यले दिनुपर्ने न्यूनतम स्वास्थ्य सेवाको दृष्टिले हेर्नुपर्ने सम्मको कुरोमा अलिअलि त्यहाँ जे खालको छ उहाँहरूले सशर्त रूपमा आएका कार्यक्रमहरू गरेर अलिअलि जनचेतनामूलक कामहरू गर्नुभएको छ, दुई चारवटा औषधिहरू बाँड्ने काम भएको छ। तर बहुसङ्ख्यक मान्छेहरूले अहिले पनि स्वास्थ्य सुविधाबाट वञ्चित छ। यो ठाउँमा स्वास्थ्य के हो, स्वास्थ्यको बारेमा त्यसको उनै अब फरक पर्ने, अब त्यही माथि पनि हाम्रो समुदाय भएको नाताले यहाँ चाहिँ अलिकति यो स्वास्थ्यको स्थिति चाहिँ नाजुक छ। हाम्रो तर्फबाट हामीले यहीको रोगहरूको पहिचान गर्ने क्रममा हामी जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका पनि छौँ। विशेष गरी अब मातृ शिशुका सम्बन्धमा हामीले चेतनामूलक कार्यक्रम, अब विशेष सामाजिक सुरक्षा दिनुपर्ने समुदायको लागि हामीले त्यो ढङ्गले गर्ने कोसिस त गरिरहेका छौँ। तर जब हामी त्यो ठाउँमा पुग्छौँ, त्यहाँको वस्तुस्थिति हेर्छौँ, त्यहाँ चाहिँ सबै आधारभूत कुराहरूबाट नै सुरु गर्नुपर्ने स्थिति छ।
प्रशस्त मुहान भए तापनि ग्रामीण क्षेत्र र भौगोलिक विकटताका कारण यो गाउँपालिकाको सबै ठाउँमा खानेपानीको पहुँच पुग्न सकेको छैन। आम गाउँपालिकावासीलाई खानेपानीको समस्याबाट मुक्त गराउन आगामी 3 वर्षभित्र खानेपानी मागरहित गाउँपालिका निर्माण गर्न विभिन्न योजना अगाडि सारिएको छ।
त्यसै गरी खानेपानीको समस्या भएको ठाउँ हो यहाँ चाहिँ, र त्यसै भएर यो खानेपानी चाहिँ अब हामीले त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैन। जस्तो नल्डु र भारदेव भन्ने चाहिँ तपाईँको मुहानहरू प्रशस्तै भएको, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि त्यहाँ अलिकति अव्यवस्थित देखिन्छ। त्यसलाई अलिकति मात्रै व्यवस्थित गर्ने हो भने हामी सक्छौँ। र दलचौकी र चौघरेमा हामी यसै वर्ष चाहिँ झन्डै झन्डै गर्नुपर्ने भौतिक निर्माणको पक्षहरू हामी सक्छौँ। र शङ्खुमा पनि हामी आगामी सालसम्म सक्ने गरी सायद 3 वर्षभित्रमा खानेपानीको चाहिँ सामान्य हिसाबले भन्नुपर्दा मागरहित गाउँपालिकाको रूपमा पनि विकास गर्न सक्ने हाम्रो एउटा लक्ष्य छ भन्ने ढङ्गले बुझ्नुपर्छ।
कोन्जोसियम गाउँपालिकाको आर्थिक उपार्जनको मुख्य स्रोत कृषि र पशुपालन हो। गाउँपालिकाले कृषि उत्पादन वृद्धि गर्न विभिन्न किसानमुखी योजना अगाडि सारेको छ। उत्पादन र बजारीकरणमा सघाउन कृषक गणना गरी वर्गीकरण गर्न सुरु गरिएको छ। अनुदानमा आधारित सञ्चालन भएका यस्ता विभिन्न योजनाले किसानलाई ठूलो राहत पुगेको छ।
यहाँको मान्छेको जीविकोपार्जन भन्ने नै पशुपालन हो। यो ललितपुरकै सबैभन्दा बढी दुध उत्पादन हुने वडा भनेकै नै तपाईँको यही गाउँपालिकाको 2 नम्बर वडा हो, जहाँबाट दैनिक रूपमा अहिले पनि 12,000 लिटर चाहिँ तपाईँको दुध काठमाडौँ उपत्यकामा जान्छ र त्यो पनि फेरि 100% भैँसीको दुध मात्रै हुन्छ। भने यसलाई बजारीकरण गर्नको लागि त्यो किसानहरूलाई त्यसलाई प्रोत्साहन गर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा हामी पनि छलफल गर्दैछौँ। र त्यसै भएर हामीले चाहिँ भर्खरै हामी निर्वाचित भएर आएपछि हाम्रो गाउँपालिकाभरिमा कस्ता खालका किसानहरूले के के गरिराख्नु भएको छ, कति छ त उहाँहरूको प्रोपर्टी अथवा उहाँले के कुन व्यवसाय गरिराख्नु भएको छ भनेर कृषक गणना गरिसकेका छौँ। हामी कम्पाइल गरिरहेका छौँ अहिले। र यहाँ ठुला खालका किसानहरू कतिजना हुनुहुन्छ, साना किसानहरू कतिजना हुनुहुन्छ, त्यो ठुला पशुपालने कतिजना, साना पशुपालने कतिजना, पन्छी पालन गर्ने कतिजना, तरकारी खेती गर्ने कतिजना, तरकारी खेतीमा पनि व्यावसायिक रूपमा गर्ने कतिजना, जीविकोपार्जनको लागि मात्रै गर्ने कतिजना छन् भन्ने बारेमा वर्गीकरण गर्नुपर्ने भएको छ। त्यसो भएर यो सबै कुरो सम्भावना भएको ठाउँ भएर हामी यतातिर लागेका छौँ। हामी चाहिँ कृषक गणना गरिरहेका छौँ भने मैले कृषक गणना के हो, उहाँ राज्यले पनि गर्छ, तर हामीले गर्ने कृषक गणना अलि फरक छ। हामी चाहिँ पहिलो कुरो कृषक गणना गरेछौँ, हामीसँग कतिजना किसानहरू साँच्चै प्रत्यक्ष रूपले संलग्न हुनुहुन्छ, कस्तो खालको व्यवसाय गरिराख्नु भएको छ भन्ने कुरो हामी चाहिँ त्यसलाई क्लस्टरिङ गर्दैछौँ।
धार्मिक तथा पर्यटकीय हिसाबले यो गाउँपालिका अत्यन्तै सम्भावना बोकेको ठाउँ हो। उपत्यकाबाट नजिक पर्ने भएकाले आन्तरिक पर्यटकका लागि यो गाउँपालिका एक उत्कृष्ट गन्तव्य हो। पर्यटन प्रवर्धनमा जोड दिन गाउँपालिकाले स्थानीय परिकार र संस्कृतिको पहिचानमा जोड दिन थालेको छ। साथै विभिन्न धार्मिक तथा सांस्कृतिक स्थलको पहिचान गर्न विभिन्न योजना अगाडि सारिएको छ भने कोन्जोसियमको प्रतिमा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस वर्ष पनि पर्यटनलाई विशेष प्राथमिकता दिँदै विभिन्न पार्क निर्माण गर्ने, होटल रिसोर्ट खोल्न प्रोत्साहित गर्ने, मोटर बाटो र पथमार्गको स्तरोन्नति गर्ने लगायतका योजना अगाडि सारिएका छन्।
अब यो पर्यटनको चाहिँ अति सम्भावना भएको ठाउँ हो, तर यसलाई मैले अलिकति प्रचार प्रसार गर्ने हो भने यो चाहिँ पर्यटनको धेरै सम्भावना भएको ठाउँ, काठमाडौँ उपत्यकाबाट धेरै नजिक। त्यो निसासिएको साथीहरूले एक मात्रै यहाँ भिजिट गरेर तपाईँको यहाँको एउटा फ्रेस अक्सिजन खाने हो भने तपाईँ एक खालको चाहिँ स्फूर्ति आउँछ भन्ने हामीलाई विश्वास पनि छ। त्यसमा पनि तपाईँलाई भन्नुपर्छ, यो डाँडा मैले जुन कुरो प्रस्ताव गरेको छु, यो डाँडा भनेको काठमाडौँ उपत्यका त छँदैछ, हिमालदेखि तराईसम्मको भूभाग दुवैतिर देखिने ठाउँ हो। यो कहीँ पनि बहुत कम ठाउँ मात्रै पाइन्छ। धेरै कुराहरू सम्भावना छ हामीसँग। यही कृषि पर्यटन पनि यहीँ हुनसक्छ, सांस्कृतिक पर्यटन पनि यहीँ हुनसक्छ, धार्मिक पर्यटनको पनि सम्भावना भएको ठाउँ हो भने यहाँ चाहिँ अब अर्को पर्यटनको हिसाबले हामीले हेर्नुपर्दा यो सबैभन्दा उपयुक्त ठाउँ हो काठमाडौँ उपत्यकाको लागि। तर त्यो चाहिँ सम्बन्धित निकायसम्म जानकारी गर्ने, गराउने, उहाँहरूलाई लबिङ गर्ने, उहाँहरूलाई प्रचार प्रसार गर्ने काममा हिजो खड्किएको थियो होला। हामी अब चाहिँ त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले तपाईँहरू जस्तै साथीहरूसँगको सहकार्यमा हामी गर्ने हाम्रो योजना छ।
यो गाउँपालिकाको नारा नै कृषि पर्यटन पूर्वाधार मुख्य गरिकन अनि संस्कृतिको संरक्षण भन्ने पनि छ। त्यसमा पनि निर्माणको काममा चाहिँ कृषि पर्यटन पूर्वाधार मुख्य नारा भएको कारणले अब पूर्वाधारमा बाटोघाटो बनाउने, खानेपानीका योजनाहरू प्राथमिकतामा छन्। अनि कृषि क्षेत्र, कृषिसँगै पशुपालन आइहाल्यो र अनि पर्यटनको विकासको लागि पूर्वाधार तयार गर्ने, विभिन्न चाहिँ पार्क रिसोर्टहरूको लागि, त्यसको लागि अनि पर्यटक आवागमनको लागि चाहिँ मोटर बाटो र पदमार्गको विकास गर्ने, होटल रेस्टुरेन्टहरू चाहिँ खोल्नलाई प्रोत्साहित गर्ने र पर्यटकहरूलाई आकर्षित गराएर यो कोन्जोसम गाउँपालिकालाई एउटा भ्यालीको नजिकै रहेको र प्राकृतिक हिसाबले विविधतापूर्ण भएको कारणले पर्यटन क्षेत्रको एउटा चाहिँ हबको रूपमा विकास गर्ने यिनै प्राथमिकता छन्।
आफूलाई निर्वाचित गराउने सम्पूर्ण गाउँपालिकावासीलाई धन्यवाद दिँदै गाउँपालिका अध्यक्ष कृष्णमान लामाले सधैँभरि जनताको सेवामा लागिरहने बताउनुभयो।
हामीलाई निर्वाचित गराउनु हुने सम्पूर्ण गाउँपालिका, गाउँवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरू सबैलाई हाम्रो तर्फबाट, हाम्रो पुरै परिवारको तर्फबाट, गाउँपालिकाको टिमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको सुख दुःखमा हामीले कति गर्न सक्यौँ कुनै थाहा छैन, तर अहिलेसम्म आइपुग्दाखेरि यहाँहरूका गुनासोहरू पनि हामीले केही सुनेका पनि छौँ, सुन्नु पनि पर्छ। आगामी दिनमा योभन्दा बढी आओस् भन्ने हामी चाहन्छौँ भने हाम्रो गल्ती कमजोरी कहाँनिर रह्यो भन्ने कुरो पनि अपेक्षा गर्न चाहन्छौँ भने हामी सकुन्जेलसम्म सबै गाउँवासीहरूलाई अब हाम्रो बलबुताले भ्याउन्जेलसम्म गाउँपालिकाको तर्फबाट प्रवाह गर्नुपर्ने सेवामा कहीँ कतै कन्जुसाइ नगरिकन समान रूपले तपाईँहरूको साथमा हामी छौँ भन्ने कुरोलाई आड भरोसा दिनको लागि, उहाँहरू विश्वस्त गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा म आफू सधैँभरि तपाईँहरूको हिजोदेखि पनि तपाईँहरूको सेवामा लागिरहेको मान्छे, भोलिको दिनमा पनि म त्यो कुरोमा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कृषि, पर्यटन, संस्कृति, वातावरण र पूर्वाधार सुशासनयुक्त, सभ्य र समृद्ध कोन्जोसमको आधार भन्ने मूल नारासहित स्थापना भएको कुन्जोसुम गाउँपालिका कृषि र पर्यटनको अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। यस गाउँपालिकालाई समृद्धिको बाटोमा लैजान सम्पूर्ण गाउँपालिकावासी, जनप्रतिनिधि र कर्मचारी प्रतिबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। यसो गर्न सकियो भने विकासको मूलधारबाट टाढा र उपत्यकाबाट नजिकै भएर पनि दुर्गम बनेको कुन्ज्युसुम गाउँपालिकाका नागरिकहरूले समृद्धि र समुन्नतिको अनुभूति गर्न पाउनेछन्।